हितोपदेश 2:1। हे मेरो छोरा, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, 2। बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई सम्झशक्तितिर लगाइस् भने, 3। अन्तर्दृष्टिको लागि पुकारा गरिस् र सम्झशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, 4। यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गार्धन झैँ त्यो खनिस् भने, 5। तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। 6। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र सम्झशक्तिका कुराहरू निस्कन्छन्। 7। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ, जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। 8। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। 9। तब धार्मिकता न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। 10। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। 11। विवेकले तँमाथि हेरचाह गर्नेछ, सम्झशक्तिले तेरो रक्षा गर्नेछ। 12। बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ। 13। त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा डुल गर्छन्। 14। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछन्। 15। जसका बाटाहरू बाङ्गोटिङ्गो र जसका आफ्नै चालहरू कुटिल छन्। 16। बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ। 17। जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको बेवास्ता गरेकी छे। 18। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओहालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। 19। त्यस स्त्रीकहाँ जानेहरू कोही पनि फर्केर आउने छैन, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेट्टाउनेछन्। 20। यसैकारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको चालमा लागिबस। 21। किनभने धर्मीहरू देशमा वास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। 22। तर दुष्टहरू देशबाट जरैसमेत उखेलिनेछन् र विश्वासघातीहरू झारझैँ फ्याँकिनेछन्।